हेलो गाइस, आज चाहिँ साह्रै गर्मी छ हौ, नुहाउने पालो यसो ट्युबवेलमा नुहाऊँ भनेर आएको भाइकोलाई बाहिर बोलाउँदैछु होइन। अनि हाम्रो गाउँमै ट्युबवेल छ, पानी ट्याङ्की, यहाँबाट पानी उता खेतमा छोडेको हुन्छ होइन। दाजुभाइ चट्ट मिलेर आज ट्युबवेलमा जानु, भाइ पनि आयो ठ्याक्कै। अब बाहिर हामी दुईजना भएर चाहिँ जाने।
अघि नुहाएको यहाँनिर नुहाउन जाउँ।
लु खोज है खोज, लु कहाँ छ पानी, आज कहाँ खोलेको छ खेतमा, लु जाउँ दाजुभाइ। यहाँ चाहिँ भाउजूहरू पनि बसिराख्नु भएको छ होइन।
पुरै युट्युबमा पुरै भाइरल भइहाल्नुहुन्छ।
लु भाउजू जाउँ नुहाउनलाई, आज कहाँ ट्याङ्कीमा पानी कहाँ खोलेको छ खेतमा, कुन ठाउँ खोलेको छ? लु ऊ यतै छ जस्तो छ, यहाँ धान रोपेको छ, अब यतै खोज्नु पर्ला कता खोलेको छ, नुहाउने हो आज त। लु भयो नि होइन, ल्याइस् तैँले उयो सामान, खोइ नुहाउने सामानहरू देखा। ल बोकेको छ यसले। लु जाउँ अब दाजुभाइ चट्ट नुहाएर एकछिन अनि इन्जोय गरेर यसो।
बोतल यता राखिदिनु हो।
घाम पनि लास्टै छ आज, गर्मी छ होइन।
म त नुहाइसकेँ, नुहाउँछु
अब चलिरहेको छ होइन ट्युबवेल। ल
आज दाजु।
यही हो पाइप, खेत खेतमा पुऱ्याएको छ होइन। आज खोज्दै हिँड्दैछु नि दाजुभाइ। कहाँ छ भन त?
Hello guys, welcome to new vlog.
आज खेतको ब्लग आइरहेछ है हाम्रो गाइस। यता गाउँ खेत गाउँ पाकेर काट्ने बेला भएको छ।
ओए
यता मकैतिर लगाएको जस्तो छ। एक ठाउँ त उहाँ पर खोलिरहेछ, देखिँदैन होला गाइस। अलिअलि देखिँदो रहेछ होइन। अब यता कता छ हेरौँ, त्यहाँ थोरै खोलेको रहेछ। अब खोज्दै हिँड्दैछु होइन बाहिरमा। अनि यसो खेततिर गएर ट्युबवेलमा पानी ठुलै आउँछ। ए गाइस धान हेर्नु हाम्रोमा होइन, यो के भदौए धान भन्छ कि के भन्छ, वर्खे धान भन्छ।
गाडी कहाँ भयो?
यो धान पुरै लगाएको रहेछ, यहाँ पानी लगाएको रहेछ नालीमा। अब खोइ खेततिर पो आइयो त हौ ट्याङ्की। घाम पनि मर्ने गरिछ आज चाहिँ। ट्युबवेलमा नुहाउनुको मजै बेग्लै। ल यहीँ खोलेको रहेछ। ल गाइस हेर्नुहोस् है, यहाँ रहेछ होइन, यहाँ खोलेको रहेछ पानी। यहीँ चट्टै पम्प सेटमा हेर्नु न, मजा आउँछ नुहाउन पम्प सेटमा है। नालीमा रहेछ पानी त ठुलै आउँदो रहेछ केटा। ल घाम चाहिँ मर्ने गरिछ है आज, मजै आउने भयो पानी पम्प सेटमा नुहाउन। लु पस। यता गहुँ पाकेको छ, यता मकै हरियो छ, यता पम्प सेटबाट कहाँ पानी पर्नु लाँदैछ उता, ए उता धानतिर लगेको रहेछ पर त्यहाँबाट। ल सुरु है सुरु गाइज। ल गर्मीको मजा है गाइज ट्युबवेलमा, हाम्रो चाहिँ रमाइलो भएर चाहिँ ट्युबवेलमा नुहाउनु।
क्या चिसो मान्छे होइन दाजु?
ओहो आजको नुहाइ ट्युबवेलमा। ल गाइज आउनुहोस् है, गर्मीको फाइदा, गर्मी लाग्यो हाम्रोतिर चाहिँ। अब ट्युबवेलमा नुहाउने सधैँ। ल गर्मी सुरु स्टार्ट, गर्मी भगाउने। गर्मी हाई गर्मी
ठन्डा ठन्डा कुल कुल।
लु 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 तपाईँले अहिले नलहिँड्नु लुगा खोलेर। ल यता पनि हेर ल,
ए गाइस, ल हामी चाहिँ यहाँनिर नुहाइरहेछौँ होइन। म त अघि नै नुहाइसकेको थिएँ, दाइले चाहिँ अनि नुहाइरहनु छ, इन्जोय गरिरहेछ। यसबाट हाम्रो राम्रो यहाँनिर आउँछ। यस्तो गर्मीमा घाम पुरै लागिरहेको छ।
उता धानमा गएर गएको छ क्या।
त्यो ट्युबवेल र ट्युबवेल एकैछिन।
यो चाहिँ हाम्रो गाउँ होइन, भिलेज साह्रै मजाको छ हाम्रो हसन्दा गाउँ। अब हाम्रो दाइले चाहिँ पुरा यो पानीको मजा लियो अरे, अहिले लुगा धोइरहेको छ हाम्रो दाइले। ओ साबुन कहाँ हो? साबुन नहर है, साबुन नहर दाजु।
आज गर्मीलाई मध्यनजर गर्दै नुहाइयो साथी ट्युबवेलमा, अब नुहाइसकियो। ल नुहाएर अब हिँड्न लागेको। त्यस्तै हो हाम्रो गाउँघरको ट्युबवेल होइन, पानी पटाउँदैछन्। ल हेर्दै गर्नुहोस् होला युट्युब च्यानल। आजलाई यहीँसम्म नुहाउँदै हिँड्यो। र मोटर चाहिँ पर छ ट्याङ्की, त्यहाँ ट्याङ्कीबाट पानी आउने हो। यो सबै खेतहरूमा त्यही एउटै मोटरले होइन सबै भ्याउने। आज यता धान लगाउने भएर यता पानी पटाइरहेछ, गहुँ पनि पाकेको छ, यता मकै। ल हस् त गाइस, यति नै है आजलाई कन्टेन्ट। ल गाइस, बाई बाई बाई। आज नुहाइयो, गर्मीलाई मध्यनजर गरेर ल लाग्यो घरतिर अब। Bye bye.